75 सालमा विवेकशील साझा पार्टी चाहिँ पहिलो चरणमा चाहिँ फुट्यो। त्यस पछाडि के एउटा समाचार आयो भनेदेखि त्यो पनि कुनै एउटा राजनीतिक दलको भातृ सङ्गठनको एउटा नेताले आफ्नो अनलाइन पोर्टलमा लेख्नु भएको रहेछ, रन्जु दर्शनाले भनिन् रविन्द्र मिश्रले मलाई पार्टी कार्यालयमै बलात्कार गर्ने प्रयत्न गरे। अब यसरी कोट गरेर राखेको छ कि मानिलिउँ मैले इन्टरभ्यू दिए हो भनेर, होइन? आफूलाई भन्न जानु छ पार्टी किन फुट्यो भनेर, आफू अल्झेको छु, यो चरित्र हत्या भयो, यसको बारेमा चाहिँ मुद्दा खेप्नको लागि चाहिँ अगाडि बढ्नु पर्यो। त्यस कारणले त्यतिखेर पनि त मैले कानुनी उपचार पाएँ, सरकारवादी मुद्दा बन्यो, त्यो अदालतमा छ, यो चलिरहेको छ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि साइबर ब्युरो पनि जुन अहिले अलिकति बढी एक्टिभ छ, साइबर ब्युरोमा पनि अहिले फेसबुकमा गएर चाहिँ कम्प्लेन गर्न मिल्ने ठाउँ रहेछ। तर कस्तो छ भनेदेखि डिजिटल त छ, तर त्यहाँनिर गएर एउटा फारममा लेखेर प्रिन्ट आउट गरेर भर्नुपर्ने छ कि बरु त्यस्तो कुराहरूलाई सहज बनाइदिउँ न, कम्प्लेन गर्ने मेकानिजम चाहिँ डिजिटल बनाइदिउँ, त्यहीँबाट नागरिकता अपलोड गर्न मिल्ने, एभिडेन्सहरू अपलोड गर्न मिल्ने बनाइदिउँ। अहिलेको यो लिएर आएको चाहिँ बिल्कुल यो जो जो चाहिँ अलिकति भए पनि बोल्न थाले, सरकारको क्रिटिकल पक्षहरू केलाउन थाले, ल भयो तिमीहरूले बढी बोल्यौ, अब तिमीहरू चुप लाग, सरकारले गरेको राम्रो कामलाई जय जयकार गर भन्न खोज्या हो।